स्वास्थ्य बिमाको सुविधा लिनको लागि 82 साल श्रावण 1 गतेदेखि के परिवर्तन भएको छ भन्ने कुरालाई म यहाँ क्लियर गर्न गइरहेको छु। यो क्लियर गर्नलाई पहिले चाहिँ अहिले चाहिँ के व्यवस्था छ त त्यसलाई मैले क्लियर गरेर अनि श्रावण 1 गते के हुने हो भन्ने कुरामा जान्छु। अहिले के व्यवस्था छ भने तपाईँले स्वास्थ्य बिमा गरिसकेपछि त्यसमा चाहिँ तपाईँलाई रोज्न लगाउँछ कि तपाईँ प्रथम सेवा बिन्दु कहाँ राख्ने भनेर, अनि त्यो चाहिँ उल्लेख गरेको हुन्छ कार्डमा पनि र नेटमा पनि त्यो उल्लेख गरेको हुन्छ। र तपाईँले इमर्जेन्सी बाहेक, इमर्जेन्सीमा त जुनसुकै ठाउँमाबाट उपचार लिन पायो, तर इमर्जेन्सी छैन जेनरल बिरामी हो भने त्यो चाहिँ तपाईँले रोजेको एउटा कुनै निश्चित अस्पतालको नाम हुन्छ, पहिले त्यहाँ गएर उपचार लिने र त्यहाँ उपचार लिइसकेपछि त्यहाँ यदि उपचार हुन नसक्ने खालका अथवा त्यहाँ जाँच हुन अपर्याप्त भएका यदि कुनै बिरामी छ भने त्यसको थप जाँच गर्नलाई अथवा थप उपचारको लागि रिफर स्लिप बनाएर दिन्छ र तपाईँ ठुलो अस्पतालमा, त्योभन्दा माथिल्लो स्तरको अस्पतालमा गएर उपचार लिनुहुन्छ। त्यो व्यवस्था अहिले छ। अब यसमा प्रथम सेवा बिन्दु भनेको के भन्ने कुरा म क्लियर गर्न चाहन्छु। प्रथम सेवा बिन्दु भनेको स्वास्थ्य बिमा बोर्डले अस्पतालले पुरा गरेको मापदण्ड र त्यसको स्तर अनुसार प्रथम सेवा बिन्दुको उपचार दिने अस्पतालहरूको एउटा लिस्ट तयार गरेको छ र त्यसपछि त्योभन्दा माथिल्लो स्तरको अस्पताललाई चाहिँ रिफर भएर जाने अस्पतालको रूपमा सूचीकरण गरेको छ, यस्तो त्यसको लिस्ट बनाइदिएको छ। हो, त्यो नै प्रथम सेवा बिन्दु हो। अर्थात् एउटा लेभलको कम लेभलका सेवा उपलब्ध गराउने अस्पतालहरू प्रथम सेवा बिन्दु हो भने त्योभन्दा माथिल्लो ठुल्ठुलो रोगहरूको अपरेसन गर्ने अथवा अन्य ठुला सिटी स्क्यान, एमआरआई जस्ता सेवाहरू उपलब्ध भएको ठुला अस्पतालहरूलाई चाहिँ खास गरी द्वितीय अस्पतालको रूपमा भनौँ अथवा रिफर भएर जाने अस्पतालको रूपमा सूचीकरण गरेको छ, लिस्ट बनाइदिएको छ। हो, पहिले के थियो भने तपाईँलाई त्यो जुन लिस्ट प्रथम सेवा अस्पतालको बनाएको थियो त्यसमध्येको तपाईँले रोजेको कुनै एउटा अस्पताल हुन्थ्यो, त्यहाँ गएर पहिले सुरुमा उपचार लिन पर्थ्यो, त्यसपछि मात्रै त्यहाँबाट रिफर लिएर ठुलो अस्पतालमा जान पाइन्थ्यो भने श्रावण 1 गतेदेखि के हुन्छ भने जुन स्वास्थ्य बिमा बोर्डले जुन लिस्ट तयार गरिदिएको छ कि यो प्रथम सेवा बिन्दुको सेवा दिने अस्पताल हो भनेर हो, त्यो जुनसुकै अस्पतालमा नेपालभरिका त्यो लिस्टमा परेका अस्पतालहरूमा तपाईँले चाहिँ सुरुमा गएर जुनसुकै अस्पतालमा उपचार गर्न पाउनुहुन्छ र त्यहाँबाट रिफर भएर मात्रै त्योभन्दा ठुलो अस्पतालमा अथवा प्रथम सेवाभन्दा बाहिरको अस्पतालमा गएर उपचार लिन सक्नुहुन्छ भन्ने व्यवस्था गरेको छ। त यहाँनिर के भयो भने प्रथम सेवा बिन्दु पहिले एउटा हुन्थ्यो, अब देशभरिका त्यो लिस्टमा परेका जुनसुकै अस्पताल पनि तपाईँको लागि प्रथम सेवा बिन्दु हो र त्यहाँबाट उपचार लिन पर्ने हुन्छ। यो चाहिँ फरक भएको छ। अब तर रिफरको बारेमा अलिकति यहाँ कतै कुनै कुनै गाउँमा चाहिँ अलिकति कन्फ्युजन के छ भने त्यहाँ गयो, त्यहाँ रिफरको स्लिप लियो अनि त्यहाँ गयो। वास्तवमा त्यो वडा कार्यालयको सिफारिस जस्तो रिफर चाहिँ होइन। तपाईँले व्यवहारिक रूपमा रिफरको कागज बनाएर दिए तापनि बिमा बोर्ड र अस्पतालको नियम के छ भने तपाईँ त्यहाँ प्रथम सेवा बिन्दुमा जानुभयो, त्यहाँ उपचार लिनुभयो, कागजमा लेखिएको हुन्छ त्यो रिफर कागजमा कि यस अस्पतालमा फलानु फलानु नाम गरेको अथवा फलानु व्यक्ति आए अनि मैले यहाँ उपचार गरेँ, उपचार गरिसकेपछि योभन्दा थप उपचार चाहिएकोले तपाईँले उहाँलाई चाहिँ ठुलो अस्पतालमा पठाएको छ, त्यहाँ उपचार लिनु भनेर लेखेको हुन्छ। र नियम पनि त्यही हो। श्रावण 1 गतेदेखि चाहिँ त्यो कुरामा अलिकति टाइट गर्ने भएको छ। त्यहाँ गएर प्रथम सेवा बिन्दुमा पहिले गएर उपचार लिने र त्यसपछि चाहिँ ठुलो अस्पतालमा जाने भन्ने चाहिँ व्यवस्था त्यो हो र त्यसै गरी कागजमा त्यही उल्लेख गरेको हुन्छ। अब एउटा कुरो, त्यो प्रथम सेवा बिन्दु कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ अन्यलता हुन सक्छ। त्यो कसरी पत्ता लगाउने भने नेपालको स्वास्थ्य बिमा बोर्डको वेबसाइटमा सूचना प्रकाशन गरिदिएको छ, नेपालभरिको जिल्लावाइज रूपमा कुन जिल्लामा कुन कुन अस्पताल प्रथम सेवा बिन्दुको अस्पताल दिने हो भनेर सूची तयार पारिदिएको हुन्छ र त्यो जिल्लामा ठुलो अस्पताल चाहिँ कुन कुन हो, सबैको नाम चाहिँ त्यहाँ राखिदिएको छ। हो, त्यो वेबसाइटबाट खोजेर तपाईँ हेर्नुहोस् र तपाईँ जहाँ नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ त्यो नजिकमा चाहिँ प्रथम सेवाको उपचार सेवा दिने अस्पताल कुन हो त्यो त्यहाँ हेर्नुहोस् र त्यहाँ गएर उपचार लिनुहोस्। त्यसपछि त्यहाँबाट रेफर लिएर ठुलो अस्पताल कुन हो त्यही वेबसाइटमा चाहिँ लिस्टमा दिएको छ। अब तपाईँलाई वेबसाइट चलाउन आउँदैन, त्यहाँ हेर्न सक्नुहुन्न भने अर्को उपाय हो कि तपाईँलाई जसले स्वास्थ्य बिमा गरिदिएको छ त्यसको नम्बर त पक्कै होला, छैन भने लिनु र त्यो मान्छेलाई फोन गरेर म चाहिँ फलाना ठाउँमा छु, यो एरियामा चाहिँ प्रथम सेवा बिन्दुको सेवा दिने अस्पतालहरू कुन कुन हो मलाई भनिदिनु भनेर भन्नुभयो भने उहाँले तपाईँलाई देखाइदिनुहुन्छ र त्यहाँ गएर सेवा लिनु। त्यसपछि चाहिँ रिफर गर्ने अवस्था छ भने त्यहाँबाट रिफर गरेर तपाईँले ठुलो अस्पतालमा पठाइदिन्छ। अब त्यो एजेन्टको नम्बर तपाईँले मानौ स्वास्थ्य बिमा गरिदिने एजेन्टको नम्बर भेट्नु भएन भने के गर्नुहोस् भने कुनै स्वास्थ्यकर्मी चिनजान भएको कुनै सरकारी स्वास्थ्यकर्मीहरू छ भने उहाँलाई सोध्नुहोस् र हेर्दिन भन्नुहोस् र हेरेर तपाईँलाई त्यो चाहिँ प्रथम सेवा बिन्दु तपाईँ भएको एरियाको कुन कुन हो भनेर दिएपछि तपाईँलाई सहज हुन्छ। यति भएपछि मलाई लाग्छ कि तपाईँहरूले कुरो बुझ्नुभयो होला। यदि कुनै कुरो बुझ्नु भएन भने तल भिडियोको कमेन्टमा लेख्नु होला, मैले फलाना कुरो बुझिनँ, म चाहिँ क्लियर गरिदिन्छु। हस् त, धन्यवाद।